निमोठेर लडा फालिदिन्छ नि, चुप लाग्ने कुरा हुन्छ?
ठुलो कुरा नगर्नुहोस् प्रबन्ध।
कस्तो ठुलो कुरा? 2-3 वर्ष अगाडि 20 रुपियाँ गाडी भाडा दिएर पठाए बिर्सिस?
होइन, युबराज सफललाई यदि कसैले छुन्छ भने त्यो सिद्धिन्छ।
नेपाली सेनामाथि प्रश्न उठाउने काम नगर्नु।
बरु
तपाईँले त पड्काउँछ भन्नुभयो नि उहाँले।
होइन, अब यस्ता त युबराज सफललाई मार्छु भन्ने कति आयो, पड्काउनु बेलुन पड्काउनुहुन्छ होला, भरे लामखुट्टे पड्काउनुहुन्छ होला। यस्ता मान्छेसँग म जोरी खोज्न यहाँ आएको होइन।
अहिले जाने के कहाँ जाने?
तपाईँ जानुहोस् है,
कहाँ जाने?
तपाईँ कहाँबाट जानु,
को के को कानुन यहाँ?
तपाईँ चुप लागेर बस्नु। रवि लामिछानेजीलाई छानबिन गर्नुपर्छ, उहाँ गृहमन्त्री हो।
रवि लामिछानेले तपाईँलाई पक्रिनको लागि दाउ हेरिरहनु भएको छ भन्ने हामीले पनि खबर सुन्यौँ कि यो खास के हो?
म त यहाँ अहिले हतकडी लाउन तयार भएर बसेको छु, म जान तयार छु। युबराज सफल डराएर थोर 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 कामेर हिँड्दैन, मुटु भएको मान्छे हो।
सफल बाहिर आउन मिल्छ कि मिल्दैन त? अब तपाईँले कुट्छु भन्नुभएको छ, गालोमा हान्छु भन्नुभएको छ, बिचरा उहाँ डराएर बस्नु भएको छ, लुक लुक कामेर बस्नु भएको छ।
यस्तो अराजक प्रश्न मसँग नगर्नुहोस्, आउनुहोस्। नेपालमा कानुन छ, नेपालमा प्रहरी प्रशासन छ।
हो।
मैले कसैलाई काटे मारे गैर न्यायिक हत्या गरे पनि म जेल जानु।
सकेपछि युबराज सफल हाइलाइट भयो, म ओझेलमा परेँ भनेर उहाँले हरकत गरे हो। होइन, त्यो के गर्नु गर्नु
किन कारण तपाईँलाई अहिले प्रहरीले समातेर लान पर्थ्यो, कानुन राज्य छ भने।
होइन, ठिक छ, म त तयार छु,
सर्वोच्च अदालतमाथि प्रश्न उठाउनुहुन्छ, प्रधान न्यायाधीशमाथि प्रश्न उठाउनुहुन्छ, जिम्मेवार निकायमा मुद्दा हाल्नुहोस् न।
तयार छु, म तयार छ। युबराज सफल, युवराज सफल हाल्छ, हाल्छ।
के को यहाँ घाउघाट चाहिँ? यो रिपोर्टर्स क्लबमा पनि पैसा तिर्यो भन्दा यहाँ जस्तो भए त्यस्तै कार्यक्रम गर्न दिने जिम्मेवार हुनु पर्दैन?
होइन होइन, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस्।
किन चुप लाग्ने? सेनाको चाहिँ आधिकारिक निर्णय होला, सिङ्गो नेपाली सेनामाथि मुद्दा हाल्नुहोस् न, सक्नुहुन्छ?
होइन, हाल्ने हो सर,
सिफारिस समितिले गलत गर्यो भने सिफारिस समितिको जिम्मेवारी होइन।
हाल्छौँ।
अनि व्यक्तिमाथि के को कुरा यहाँ?
होइन, तपाईँ चुप लाग्नुहोस् है,
गलत गलत कुरा। किन चुप लाग्ने? निमोठेर लडा फालिदिन्छ नि, चुप लाग्ने कुरा हुन्छ?
ठुलो कुरा नगर्नुहोस् प्रबन्ध।
कस्तो ठुलो कुरा? गैर कानुनी काम नगर्नु, नेपाली सेनामाथि प्रश्न उठाउने काम नगर्नु।
तपाईँ जानु न, कहाँ जानु, तपाईँ जानु, तपाईँ जानुहोस् है,
किन जाने? यहाँ बस्नुपर्छ फेरि अहिले। जाने के कहाँ जाने? कहाँ जाने?
तपाईँ कहाँबाट जानु,
को के को कानुन यहाँ?
तपाईँ चुप लागेर बस्नु।
बाहिर निक्लेन।
पागलहरू यहाँ नआऊ तिमीहरू साथीहरू,
यस्तो कार्यक्रम गर्न दिने हो त? यो गैर कानुनी कार्यक्रम गर्न दिने हो त?
उहाँहरूको भनाइ त राख्न
जे पाए त्यही भनेर राख्न पाइन्छ?
त्यो त उहाँ
तपाईँ पनि
नेपाली सेनाको सिफारिस समितिमाथि हाल्नु न, जे पाए त्यही कार्यक्रम गर्न मिल्छ पायो भन्दैमा
तपाईँ पत्रकार तपाईँ राख्नु न, तपाईँ कुरा नगर्नुहोस्, तपाईँ पत्रकार सम्मेलन गर्नु न,
मौलिक त्यहाँ व्यवस्थित कुरा आएपछि बोल्न पाइन्छ नि त, किन
किन पाइन्छ? एउटा विधि होला नि त कार्यक्रम गर्ने पनि।
तपाईँले विदेश सिकाउने हो,
सेनाको विरुद्ध हालौँ त, सेनाले चाहिँ ऐन कानुन विरुद्ध गरेको छ भने सेनाको विरुद्ध हाल्नु।
हाल्ने हो। तपाईँ प्रेस मिट गर्नु न,
के को प्रेस मिट? तपाईँले जे भने त्यही गर्छु, मेरो यही हो प्रेस मिट।
नगर्नु नगर्नु। कार्यक्रम समापन भएको छ, बिथोलिएको छैन। अब केही पागलहरू परिचालितहरू आउँछन्, यसमा ठुलो कुरा भयो होइन।
चिन्नुहुन्छ उहाँलाई राम्रोसँग?
उहाँ अब ब्रह्माण्ड चाहिँ भन्ने हो होइन, ब्रह्माण्ड भनेको विश्व ब्रह्माण्ड, अनि ब्रह्माण्डलाई नसोधिकन कार्यक्रम गरेको भन्नु होला उहाँको गुनासो। पहिलाको चिनेको साथी हो, अब उहाँले के सहकर्मी होइन, कुनै बेलामा भेटघाट भएको मान्छे हो।
पहिलेको सहकर्मी हो तपाईँको?
तपाईँले 20 रुपियाँ भाडा दिएर पठाएको भनेर आरोप लगाउनु भयो उहाँले।
होइन होइन होइन, गलत कुरा हो। यस्ता कुरा पत्याएर ठुलो कुरा छैन।
बिना अर्थ बिना प्रमाण तपाईँले सेनालाई आरोप लगायो भन्ने उहाँको भनाइ थियो नि, के हो कुरा खासमा?
होइन, उहाँले मैले प्रेस मिट गर्न चुनौती दिएको छु, मैले नेपाली सेनालाई छानबिन गर्नु भनेको छु, राज्यको निकायले गर भनेको छु, आएका कुरा प्रश्न पारेर फुलमाला लाउँछौँ भनेर चाहिँ युबराज सफलले बोलेको छ। अनि यस्ता व्यक्ति आएर, थर्ड क्लासको व्यक्ति आएर कार्यक्रम सकिएपछि युबराज सफल हाइलाइट भयो, म ओझेलमा परेँ भनेर उहाँले हरकत गरे हो।
नेपाली सेनाप्रतिको युबराज सफलको मुख्य असन्तुष्टि खास के हो?
म नेपाली सेनासँग मेरो सन्तुष्टि छ, तर नागरिकता कृत्य गरेको भन्नेको व्यक्तिको छानबिन क्लियर नभएसम्म उहाँलाई प्रधान सेनापति बनाउन हुँदैन।
यसको मुख्य आशय चाहिँ रवि लामिछानेप्रति यहाँको।
होइन, रवि लामिछानेजीलाई छानबिन गर्नुपर्छ, उहाँ गृहमन्त्री हो।
रवि लामिछानेले तपाईँलाई पक्रिनको लागि दाउ हेरिरहनु भएको छ भन्ने हामीले पनि खबर सुन्यौँ कि यो खास के हो?
म त यहाँ अहिले हतकडी लाउन तयार भएर बसेको छु, म जान तयार छु। युबराज सफल डराएर थोर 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 कामेर हिँड्दैन, मुटु भएको मान्छे हो। युबराज सफल अगाडि बढ्छ, त्यस्तो केही फरक पर्दैन। मैले गैर कानुनी काम गरेको छैन, नेपालको संविधानलाई पढेर बुझेर जानेर म अगाडि बढेको छु। नेपाली सेनाप्रति हिजो पनि सम्मान थियो, तर व्यक्ति उम्मेदवारको यो प्रब्लममा छ, यो प्रब्लम हटाउनुहोस् भन्ने कुरा हो। उहाँले समाधान गरेर आउनु होला, त्यसपछि युबराज सफल खादा माला लगाउन तयार छ, अरू केही पनि छैन।
ब्रह्माण्डले चाहिँ सेनाको पक्ष लिएर बोल्नुको कारण के हो?
होइन, त्यो उहाँले सोध्नु होला, यस्ता हो यो त मान्छेहरूको भने क्वेसन नगर्नु होला, उहाँ आफ्नो इच्छा कुरा हुन्छ, भाइरल हुनु पर्यो।
तपाईँलाई त पड्काउँछ भन्नुभयो नि उहाँले।
होइन, अब यस्ता त युबराज सफललाई मार्छु भन्ने कति आयो, पड्काउनु बेलुन पड्काउनुहुन्छ होला, भरे लामखुट्टे पड्काउनुहुन्छ होला। यस्ता मान्छेसँग म जोरी खोज्न यहाँ आएको होइन, म आफ्नो मर्यादामा छु होइन। राज्यको निकायले मलाई सोध्यो भने जवाफ दिउँला।
तपाईँलाई रिपोर्टर्स क्लब जस्तो संस्थाभित्रै आक्रमण गर्छु भनिसकेपछि तपाईँले त्यो विषयलाई कसरी लिनुहुन्छ?
होइन, यस्ता पागलहरूको कुरामा युबराज सफल विश्वास गर्दैन। र मलाई सम्बन्धित मान्छेले तपाईँको चाहिँ नेपाली सेनाले, नेपाल प्रहरीले, नेपाल सरकारले, गृह मन्त्रालय, रक्षा मन्त्रालयले सोध्यो भने, पत्रकारले जनताले सोध्यो जवाफ दिउँला। पागलहरूले बाटोमा सोध्ने विषयमा मैले जवाफ दिनँ, त्यसको मलाई अर्थ पनि छैन।
उहाँको विरुद्ध मुद्दा हाल्नुहुन्छ?
पागलहरूका विरुद्धमा युबराज सफल मुद्दा हालेर वेट घटाउने काम गर्दैन। अब मुकुन्दजी म त
तपाईँलाई सार्वजनिक स्थलमै हान्छु भनेर धम्की दिएको छैन?
यस्ता धम्की मार्छु काट्छु नि भनेका छन्, खासै फरक पर्दैन।
बाटामा हिँड्दा हिँड्दै कसैले आक्रमण गर्यो भने फेरि
होइन, युबराज सफललाई यदि कसैले छुन्छ भने त्यो सिद्धिन्छ, तर छोडिदिने यस्ता हान्छ हान्दैन भन्ने कुरा अर्थ राख्दैन। भाइरल हुनको लागि मान्छेले अन्याय गरेका हुन्छन्। अब युबराज सफलको विरोध गरेर भाइरल होइन्छ भने चाहिँ होइन्छ।
हस् हस्, धन्यवाद।
नमस्कार।
के गरेँ त मैले सुरुदेखि पत्रकारसँग?
यत्रो सबैले खिचिरहेछ, तपाईँले सुन्नु मात्र भयो।
उहाँले कार्यक्रम समापन भएपछि मैले प्रतिवाद गरे होइन, अनि के भन्ने त त्यो?
कहाँ समापन त्यसलाई प्रतिवाद भन्छ सर? तपाईँ त हातपातमा उत्रिनु भयो।
उहाँले आफ्नो विचार अभिव्यक्त गर्न पनि नपाउने, तपाईँ त्यसरी दोष, अनि तपाईँ त हान्छु मार्छु भन्ने कुरा पनि निकाल्नुभयो त्यहाँनिर,
मैले चाहिँ प्रतिवाद गर्न नपाउने? नेपालको यो गलत कुरा, मैले मार्छु कुरा गरेको छैन।
गाला पड्काउँछु भन्ने कुरा त तपाईँले गर्नुभयो।
हो त। अनि म माथि यहाँ नबस्नुहोस् भनेपछि अर्को ठाउँमा गएर बोलाउनुहोस् भनेपछि के भन्ने त मैले?
तपाईँले पनि यस्तो कार्यक्रम आयोजना गरेर बोल्न सक्नुहुन्थ्यो। अब त्यो बोल्दा बोल्दै एकजना अर्को बोल्दा बोल्दै त्यसरी
उनले त्यसो भनेपछि मैले प्रतिवाद गरेँ, मेरो बचाउ गरेँ।
के हो कुरा दुईजनालाई राखौँ, सर्ट आउट गरिदिउँ क्या, यो व्यक्तिगत रिस जस्तै देखियो।
यस्तो गलत कुरा नगर्नुहोस्। तपाईँ कुन मिडिया तपाईँको भन्नुहोस् त?
कस्तो कुन मिडिया?
तपाईँको मिडिया भन्नु न कुन हो?
युवा मन नेपाल हो।
युवा मन नेपाल। मेरो व्यक्तिगत टकराव होइन, मेरो आपत्ति के हो भने नेपाली सेनाको विधिगत संस्था निर्णय होला, उठ्छ।
प्रश्न त जो माथि पनि उठ्छ नि, आज राष्ट्र प्रमुख प्रति पनि उठ्छ नि, प्रश्न उठाउनै नपाउने प्रतिवाद, त्यस्तो प्रतिवाद हुन्छ सर?
मैले पनि प्रतिवाद गर्न पाउँदिनँ होइन, मैले प्रतिवाद गर्न पाउन्न, मैले नि त प्रतिवाद गर्न नपाउने, मैले कस्तो हुन्छ?
कसैले प्रश्न उठाएको ठाउँमा तपाईँ गएर त्यहाँ रोक्न खोज्नुहुन्छ, कुट्न खोज्नुहुन्छ, त्यसलाई प्रतिवाद भन्छ सर? तपाईँको दादागिरी चल्छ?
मेरो चाहिँ त्यहाँ प्रतिवाद भनेर हातपात होइन, होइन हातपात होइन, कानुन विपरीत होइन होला।
तपाईँको दादागिरी चल्छ सर? एउटा पत्रकार सम्मेलन, एउटा पत्रकारहरूले खिचिरहेछ, तपाईँ बिचमा आएर
एउटा ठिक छ त, यहाँ प्रहरी होला, प्रशासन होला, मेरो अराजकता होला, मेरो हातपात होला, अनि मलाई कारवाही गरोस् न त। मैले यत्रो मिडियाको अगाडि भनेकै छु त,
युबराज सफलज्यूले तपाईँ भाइरल हुनको लागि यसो गर्नुभएको भन्नुभएको छ नि, तपाईँ भाइरल हुनको लागि चाहिँ यसो गर्नुभएको भन्नुभएको छ नि युबराज सफल।
होइन? यहाँ कसैले मुखले भनेको हजुर यो भाषा बुझ्दिनँ म के हो।
त्यसो भए अन्त्यमा अब यो जुन उहाँको विषयमा विवादित कुराहरू आइरहेछ नि, जस्तै रथीज्यूको बारेमा के छ यसमा धारणा तपाईँको, कसरी गर्नु?
अनि सेनाको एउटा विधिसङ्गत निर्णय भएको होला होइन त, एउटा सिफारिस समिति छ त्यहाँ, सिफारिस समितिले चाहिँ निर्णय गर्दा केही नभन्ने। जब अब रोल क्रममा एउटा चेन अफ कमान्डमा अगाडि बढ्ने बेला भयो, नेपालको सुरक्षा निकायमाथि हाम्रो विश्वास भएको हुनाले सुरक्षा निकायको चेन अफ कमान्ड, अब प्रहरी पनि प्रमुख हुने बेला यही नागरिकताको कुरा आउँछ होइन।
सर जतिको बेला त्यति बेला थाहा हुन्छ त सबै कुरा।
त्यसकारण यो चेन अफ कमान्ड तोड्ने भइसकेपछि भने क्या है, अनि यस्ता तत्त्वहरू सलबलाउँछ लिएर।
त्यसो भए उहाँ निष्पक्ष हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ भन्ने तपाईँको धारणा हो?
मेरो निष्कलङ्क निष्पक्ष केही सरकार भएन। नेपाली सेनाकै चेन अफ कमान्ड तोडिने गरेको जो दुस्साहस गरेको देखियो के, त्यो प्रयत्न गर्न खोजेको देखियो के।
उहाँले त नेपाली सेनाको
मैले भनेको के हो भने पर्खनु न, यहाँ उहाँको एन्सर दिउँ है। नेपाली सेनाको त एउटा ऐन होला, नियमावली होला, पद्धति छ नि त हो। त्यो रथीदेखि माथि सबैभन्दा माथि बढुवा गर्दाखेरि त त्यहीँ के खराब के अरे खराब छ, के बिग्रेको छ, उजुरी भनेर त यहाँ माग्छ नि त। कि सेनाले त्यो सार्वजनिक गरेन भने सेनाका विरुद्ध मुद्दा लाग्यो। सेनाले नै अब गलत गरेको रहेछ भनेको सिफारिस समितिले नै गलत मान्छेलाई सिफारिस गरेको रहेछ भने सिफारिस गर्ने निकाय चाहिँ दोषी नहोला त भनेको क्या मैले। जब सिद्धिसक्यो नि कुरो, टुङ्गिसक्यो नि हो, अनि बिगार्ने काम किन हुन्छ भन्ने कुरा हो।
त्यसो भए जुन युबराज सफलले भनेका कुराहरू छन् ती सबै गलत छन्, अहिले लगाएका आरोपहरू निराधार हुन्?
राज्यले छानबिन गर्नुपर्छ उहाँमाथि, अनि आइहाल्छ नि सत्य तथ्य।
अब युबराज सफल बाहिर आउन मिल्छ कि मिल्दैन त? अब तपाईँले कुट्छु भन्नुभएको छ, गालामा हान्छु भन्नुभएको छ, बिचरा उहाँ डराएर बस्नु भएको छ, लुकलुक कामेर बस्नु भएको छ।
यस्तो अराजक प्रश्न मसँग नगर्नुहोस्, आउनुहोस्। नेपालमा कानुन छ, नेपालमा प्रहरी
तपाईँले अहिले
तपाईँ आफै
प्रशासन छ।
हो,
अराजक तरिकाले भित्र जानु भएको छ।
मैले कसैलाई काटेँ मारेँ गैर न्यायिक हत्या गरेँ पनि म जेल जानुपर्छ।
सुन्नु न, तपाईँ आफै अराजक तरिकाले भित्र प्रेस मिट भइरहेको ठाउँमा भित्र जानु भएको छ।
सुन्नु न, तपाईँले अहिले जुन जुन काम गर्नुभयो नि,
अराजक तरिकाले भने म चुप लाएर गएँ बसेँ, म कस्तो अराजक?
तपाईँ त्यस्तै प्रेस मिट भएको ठाउँमा अर्कालाई हान्छु मार्छु झाप्छु हान्छु भनेर जानु मिल्छ त?
तपाईँको अभिव्यक्ति सुन्नु भएको छ?
उहाँले जा यहाँ आफ्नो ठाउँमा गएर राख त नबोल भनेपछि मैले त्यसो भनेको,
तपाईँले प्रति उत्तर दिनै भएन त त्यहाँ।
तपाईँ घरमा गएर बोलेको सार्वजनिक स्थलमा हो?
किन भएन? उहाँले जस्तो भनेको त्यस्तै उत्तर दिएको त।
कसरी दिनुभयो त त्यहाँ? त्यो तपाईँको उत्तर दिने शैली हो त त्यो?
ल होइन भने तपाईँहरू जे भन्नुहोस्।
अब युबराज सफल बाहिर निस्किन मिल्छ कि मिल्दैन?
हजुर, नेपालमा कानुन छ भने उहाँलाई प्रहरीले प्रशासनले सहयोग गर्छ।
युबराज सफल बाहिर निस्किन मिल्छ कि मिल्दैन?
मैले उहाँमाथि गैर न्यायिक कुरा गरेँ भने प्रहरी प्रशासनले मलाई थुन्छ, मलाई थाहा छ त।
कुरो चाहिँ के मात्र हो भने नि, स्वतन्त्र अभिव्यक्ति उहाँले राख्दै गर्दा तपाईँ त्यहाँ गएर त्यो त्यसरी राख्नु भएन नि
मैले पनि स्वतन्त्र अवधि राखेँ क्या तपाईँहरूलाई।
तपाईँ त कार्यक्रमको बाहिर
तपाईँले,
ए हस्
हो।
यत्रो क्यामेराले खिचिरहेछ हजुर।
हस् हजुर, तपाईँको मिडियाले भनेको अनुसार तपाईँले भन्नुभयो भने अब नगरौँ होला, तपाईँको लागि चाहिँ गलत के हुन्छ म अबदेखि
मलाई मात्र होइन नि, यहाँ प्रश्न अरूले पनि उठाइरहेछन् नि।
अरूको त अरूकै अनुसार प्रश्नको एन्सर मैले दिइरहेको छु।
तपाईँले गलत गर्नुभयो भएन सोध्नुहोस् त अरूलाई।
हस्, तपाईँहरूलाई अराजक लाग्यो भने मलाई अर्कोपल्ट भन्नु होला, यो यस्तो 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 चाहिँ अराजक हुन्छ नगर्नु होला है भन्नु होला, म त्यही अनुसार भन्नु।
अब उहाँ अहिले।